1000। यहाँ चाहिँ बहिनीहरू बस पर्खिरहेको रहेछ, पुरै घाम लागिरहेको छ होइन। अनि धरानबाट हामी चाहिँ पहाडको लागि चाहिँ मेन छुटिने ठाउँ यो बिजापुर एकतर्फ छ भने अर्कोतिर चाहिँ यो बिजापुर डाँडा छ। अनि यो चाहिँ युद्धसँग चाहिँ कनेक्सन भएको ठाउँ हो भन्ने मलाई लाग्छ है त। अनि सबैजना पहाडतिर बाटो लाग्दैछ साथीहरू, रमाइलो यात्रा छ। र आज पनि फेरि म तमोरमा खाना खाउँ कि भन्ने मैले सोचिरहेको छु, हेरौँ कस्तो हुन्छ। पहाडतिर लागिराखेको छ गाडीहरू होइन, भोजपुरतर्फको गाडी चाहिँ अगाडि गएको छ अनि पछि पछि अरू गाडीहरू पनि गइसकेको छ होइन। लाग्यो है साथीहरू पहाडतर्फ। तपाईँहरू को को पहाड जाँदै हुनुहुन्छ, को को तराई जाँदै हुनुहुन्छ होइन, कमेन्ट पनि गर्नुहोला। 10 बजेको छ। हामी यो सारङ्गा होटलदेखि चाहिँ उकालो लागिरहेछौँ। धरानको भ्यू र यहाँको जङ्गलको महत्त्व यो देखेपछि चाहिँ थाहा हुन्छ कुनै समयमा मेन सिटीको केही माथिल्लो भागहरू चाहिँ प्रायः महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरो यहाँबाट हामी थाहा पाउन सक्छौँ, तपाईँहरूलाई जानकारी दिन सक्छौँ। यहाँबाट चाहिँ अहिले यो मौसममा भन्दा पनि विशेष गरी बर्खायामको सिजनमा मौसम खुलेको टाइममा चाहिँ धरानको भ्यूहरू चाहिँ यहाँदेखि राम्रो देखिन्छ, एकदमै आकर्षक देखिन्छ होइन। तपाईँहरूलाई त्यसरी जानकारी गराउन सकिन्छ भने अरू त त्यस्तै हो। फर्किने क्रममा चाहिँ धरानबाटदेखि जुन देखिन्छ नि माथिको पहाड, त्यहाँबाट चाहिँ धरान देखिने ठाउँ चाहिँ मैले यहाँ तपाईँहरूलाई देखाइराखेको छु। र म चाहिँ पहाड धनकुटातर्फ अगाडि बढ्ने तयारी गरिराखेको छु त साथीहरू। यो ठाउँमा चाहिँ भेरी इम्पोर्टेन्ट हुँदो रहेछ यस्तोहरू चाहिँ रमाइलो गर्नुको लागि होइन। यो ठाउँमा र हुक्का हाउस होइन, कस्तो रमाइलो छ नि त। सानै खोला है, यो चाहिँ यहाँदेखि बगेर गएको पानी ठ्याक्कै तल पार्कमा पुग्छ है त, धरान पार्कमा, श्रम संस्कृति पार्क भन्ने ठाउँमा है त साथीहरू। खोलादेखि तल पार्क पनि झ्याप्पै देखिने रहेछ साथीहरू। म चाहिँ यहाँदेखि त्यसो लागेँ धरान संस्कृति पार्कदेखि सिधै माथिको जङ्गलमा छु अहिले चाहिँ। धरानदेखि भेडेटार आइसकेको छु र भेडेटारमा तपाईँहरूले देखिसक्नु भएको छ गेटले स्वागत गरिसकेको छ। भेडेटार बजार, भेडेटारमा चाहिँ स्पेसल क्याफेहरू, स्पेसल होटलहरू, लजिङहरू यहाँ चाहिँ छ होइन। तपाईँहरूलाई इन्फर्मेसन गर्नु पर्दाखेरि यहाँ खाना बस्न यहाँको मौसम एकदमै बिल्कुलै राम्रो छ। अनि यहाँ तपाईँहरूले देखिराख्नु भएको छ सबैजना आफ्नो तरिकाले व्यवसायहरू गरिराख्नु भएको छ। र यहाँबाट राजारानी भन्ने ठाउँ पनि यहीँबाट छुटिन्छ भने चाहिँ भेडेटारको टावर, त्यहाँको बन्जी जम्प, त्यहाँको चाहिँ भ्यू टावर, अनि यहाँदेखि चाहिँ पाथिभराको मन्दिर पनि जान सकिन्छ। एउटा पाथिभरा चाहिँ यहाँ स्थापना गरेको छ, त्यो चाहिँ त्यसले गर्दाखेरि यहाँदेखि चाहिँ राजारानी जान्छ भने हामी भेडेटारदेखि सिधै तमुतर्फ चाहिँ अघि बढिराखेका छौँ। र तपाईँहरूले देखिराख्नु भएको छ बसमा मान्छे ओह्राल्ने उकाल्ने काम भइरहेको छ भने हामी पनि लाग्यौँ ओह्रालो। यहाँबाट चाहिँ एकदम मौसम ठन्डा छ र अहिले बिहानको 10:30 बजिसकेको छ। अहिलेको हालको मौसम चाहिँ यस्तो छ। यहाँ सेक्युरिटी सर चाहिँ उभिराख्नु भएको रहेछ। अनि यहाँ चाहिँ त्यस्तो छ सरहरू साथीहरू। अनि यहाँबाट ओह्रालो लाग्दाखेरि बाटो चाहिँ यस्तो छ, स्पिड हाँक्नु हुँदैन किनभने सासानो टर्निङहरू चाहिँ छ है त, बाटो पनि साँघुरो छ, त्यसले गर्दा सेफ ड्राइभ गरेर चाहिँ अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ तपाईँहरूको पनि आफ्नो कमेन्ट पनि गर्दै नजानु होला है त। स्पेसल यात्रा आज चाहिँ शङ्खचक्र यात्रा भने जस्तै मेरो पनि ओह्रालो यात्रा सुरु भयो साथीहरू। उकालो आउने क्रम जारी छ धेरैजना होइन। म चाहिँ ओह्रालो धमाधम झरिराखेको छु। अनि एकल यात्रा गोइङ टुगेदर पेइङ वान भन्ने जस्तो हो कि एक्लै यात्रामा चाहिँ गरिरहेको छु है त। सोल्टीज्यू के छ नि समाचार भन्ने गीत पनि सुनिन्छ होइन। यो बाटो चाहिँ त्यस्तै खालको छ है, सर फिलिली यात्रा गर्न सकिन्छ। तपाईँहरू को को चाहिँ यो बाटो यात्रा गर्नुभएको छ त्यो पनि कमेन्ट गरिदिनु होला। अनि बाटो चाहिँ होसियार गरी ड्राइभ गर्नु होला, किनभने सासाना टर्निङहरू छ अनि देखिँदैन, कतिपयले चाहिँ पेलेर चलाइदिन्छ होइन। यात्राहरूमा यस्तै त भइहाल्छ, सबैले ध्यान दिनुपर्छ होइन। आफ्नो गल्तीले दुर्घटना हुँदैन नि त, अरूको गल्तीले दुर्घटना हुने हो। त्यसले गर्दाखेरि ध्यान दिएर ड्राइभ गर्नुपर्छ। के रहेछ होइन। अनि अरू चाहिँ कोही पनि छैन रहेछ, नत्र भने यो ठाउँमा चाहिँ मान्छेहरू सेल्फी खिच्ने गर्छन् होइन साथीहरू। तर आज चाहिँ छैन रहेछ यहाँ त। हामी चाहिँ फेरि यसरी आएको अवस्था है त साथीहरू। माया तिमीलाई तपाईँहरूलाई कहाँको याद आउँछ? होटल माउन्ट एभरेस्ट है त। यो होटलमा म दुई पटक बसिसकेको छु, तपाईँहरू बस्नुभएको छ कि छैन अनि त्यो पनि जानकारी पाऊँ है। पर्यटकीय स्थल, यहाँको हावापानी अनि यहाँको विभिन्न वातावरणहरू चाहिँ अत्यन्तै रोमाञ्चक र रमणीय भएकोले गर्दाखेरि चाहिँ सबै ठाउँहरू एक सय एक राम्रो छ। यहाँको क्याफेहरू त्यति नै चलेको छ होइन, यहाँको फास्ट फुड क्याफेहरू त्यति नै चलेको छ। र यहाँ पनि एउटा भवन बनि नै सकेको छ साथीहरू होइन, तपाईँहरूले देखि नै सक्नुभएको छ। यहाँ पनि एउटा ब्याम्बो कटेज बन्दै रहेछ, हेर्नुहोस् है, राम्रो रहेछ यो त ठाउँ त, क्या दामी रहेछ साथी। यस्तो व्यवसाय चाहिँ दामी लाग्छ क्या मलाई। तपाईँहरूले देखिराख्नु भएको छ नि कस्तो स्पेसल छ होइन। टन्टलापुर चैते घाम होइन, निराश लाग्दो वातावरण चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ। आम्मामा कस्तो है यो एकल यात्रा गर्दाखेरि यो मौसम होइन, चैतको वातावरण उराट विराट लाग्दो होइन। हुन त पलुवाहरू पौलाइराखेको छ अनि वसन्त ऋतुको आगमन रमाइलो क्षण छ होइन। समय कहाँ पुगी कहाँ पुगिसक्यो। कोलबोटे कान्छी भन्ने एउटा भाइरल छ नि, सायद यही कोलबोटेको हुनुपर्छ। यदि हो कि होइन, होइन हो भने तपाईँहरूले कमेन्ट गर्नु होला है त। त्यत्रोजना सब्सक्राइबर हुनुहुन्छ, तपाईँहरूले यो कोलबोटे कान्छी भाइरल चिन्नुहुन्छ कि हुन्न है। आइपुग्यौँ नमस्ते झर्ना, सिमसुवा नमस्ते झर्ना भनेर बोर्ड तपाईँहरूले देखिराख्नु भएको छ। यो ठाउँ चाहिँ पर्यटकीय स्थल हो। यहाँ चाहिँ भारत, सिक्किम, दार्जिलिङदेखि चाहिँ यहाँ टुरिस्टहरू आउने गर्दछन् होइन। अनि त्यहाँबाट यहाँ चाहिँ राम्रो सुविधा सम्पन्न होटलहरू, लजिङको व्यवस्था पनि छ। नमस्ते झर्नाको भिडियो कुनै समयमा तपाईँहरूलाई ल्याउँला होइन। आज भने चाहिँ लागौँ सिमसुवातर्फ है त। यहाँबाट एकदमै होइन झुसुङ झुसुङ डेकोरेसन गरेको, कोही मान्छे आएर बसौँ बसौँ जस्तो नि दिमाग त लगाउनु पऱ्यो नि त, सबैले आफ्नो व्यवसायहरू गर्नु पनि पऱ्यो होइन। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ गाडीहरू आफ्नो गन्तव्यतर्फको लामा लस्कर लागेर गइरहेको छ भने होइन। हो होइन, खतरा कर्भ लिनुपर्छ नि त यहाँ चाहिँ। अनि त्यस्तो छ यहाँ त उराठै लाग्दो छ चैतको खडेरी यस्तो कि होइन। र यात्रा गर्नु पनि हिजै मेरो सामान चाहिँ पुगिसकेको छ होइन। म चाहिँ अब आज मात्रै हिँड्दैछु होइन, थोरै काम बाइक रिन्यू गर्नु थियो नि त। अहिले चाहिँ 5 वर्ष मात्रै म्याद हुँदो रहेछ साथीहरू होइन। 1500 रुपियाँ राजस्व तिर्नु पर्दो रहेछ है 5 वर्षको। अनि पहिला चाहिँ 2500 थियो 10 वर्षको, अहिले चाहिँ घटेर 5 वर्षको भएको छ। 150 बाइक तुफान कन्डा छ है साथीहरू। सिमसुवाको रमणीय बजारमा होइन मोडिसकेका छौँ र यहाँ को दिदीबहिनीहरू कता जानु आँटेको हो होइन, सबै रेडी भइसकेको अवस्था। यो अगाडि जाने बहिनीलाई चाहिँ मैले पछ्याउँदैछु होइन, उहाँहरूको अलिक स्पिड रहेछ क्या, बढी स्पिड ड्राइभ गर्ने रहेछ साथीहरू त, डरै बिना। मलाई चाहिँ डर लाग्छ होइन। कपाल चुल्ठो मजाले बाटेको चेली अगाडि अगाडि गइराख्नु भएको छ है त साथीहरू। हेलमेट बिना साथी ड्राइभिङ गरिरहेको रहेछ। बर्खा जस्तो धान रोपाइछ नि त हौ यहाँ त, आम्मा हो। मेरो माया मलेसियाको 40, यहाँ चाहिँ कतिसम्म छ चाहिँ? मूलघाट 7 किलोमिटर, 57 पुगिसके। आमा बर्खा जस्तो धान त हो यहाँ त, बर्खामा जस्तो क्या। Wow, Jyoti hotel and lodge, staff hotel चाहिँ यहाँ त कस्तो खाना मिठो पाउला कि नपाउला होइन। माछा तरेको मात्रै पाउँछ, तर हामीलाई भात खानै पर्छ। यहाँ चाहिँ हेभी सामान यहाँ आइपुगेछ होइन, कहाँ लगेको हो, यता फर्काएको कि के हो, जाँदै पो थियो जस्तो लाग्यो, तर पनि फर्काउँदै पो रहेछ त। सिमसादेखि तेर्सोको बाटो कतिजनाले हिँड्नु भएको छ होइन, साँच्चै बबालै छ यो बाटो चाहिँ। को 1002 ज 4640 केटाको नम्बर जस्तो लाग्छ, तर उनको गाडी चाहिँ कहाँ छ अहिले? वाउ, मनै त हो सलमाइरानी ए हजुर। यहाँ पनि रिसोर्ट छ एउटा। अहिले धेरै मैले अध्ययन गरिसकेँ, रिसोर्ट व्यवसाय एस नै हुँदो रहेछ यो प्रायः गरी। यहाँ पनि राम्रो छ नि त। ओ पुरै स्पिड छ, तुफान धुलो उडिरहेछ है, पर पर देखिरहनु भएको छ। ए सस्तो पाउँछ होइन, तर चिल्लो छ। अहिले चाहिँ महँगै भइसकेको यहाँको खानाहरू पनि 350 नै तिराउँछ होइन, स्पेसल थकारी खाना जतिकै, तर खानेकुरो चाहिँ त्यस्तो मिठो हुँदैन। अनि यस्तो छ यहाँ चाहिँ। अनि अब तमोरमा माछा खानुपर्छ, माछा चाहिँ अब त्यहाँ चाहिँ अस्ति चाहिँ नमिठो पऱ्यो क्या। अब यसपटक चाहिँ हेरौँ त कस्तो ठाउँमा खाना खाइन्छ होइन। म तपाईँहरूलाई त्यो ठाउँमा खाएर चाखेर टेस्टी त म बताइ नै हाल्छु होइन। त्यो लेउती खोला बगेर, ए बाख्रा खोला कि लेउती खोला हो, सेउती खोला, सेउती खोला बगेर चाहिँ खतम छ यो बाटो। अब चाहिँ स्पिड ड्राइभ गर्छु। अघि चाहिँ कति 43 50 60सम्म छ, अहिले चाहिँ म कतिसम्म ड्राइभ गर्छु है त। Wow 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 wow, माया तिमीलाई धेरै धेरै सम्झनामा, सम्झनामा। यो बाटोमा चाहिँ यात्रा यस्तो छ होइन, धुलो धुलो छ, चस्मा लाएन भने झन् बिजोग छ होइन। गाडी यता उता क्रस गर्नु पनि गाह्रो होइन। यो इलेक्ट्रोनिक नै सानो डेलिभरी गाडी पनि आइसकेछ क्या। Wow wow wow, आमामामा, बिजोग बिजोग ग्यास खुवायो है अहिले चाहिँ। यति साह्रो धुवाँ चाहिँ खाएको छैन है मैले पुरै। आमा आमा, कस्तो अलक्षिण हौ यार। ओभरटेक गर्नु भने चाहिँ मासाला पुरै पो हौ। छट, मखावा खोलामा धुलै खाइयो नि यतातिर। टट राम राम राम, सबभन्दा बिजोग।
यहाँ राम्रो तरिकाले कस्तो ड्राइभर हो यार, त्यत्रो धुलो खाएर चाहिँ हर्न बजाउँदा बजाउँदा ओभरटेक गर्नै दिएन यार। मुखभरि धुलै धुलो, बलुवा बलुवा यार, अपराध लाग्छ हौ हेभी गुरुजीहरू। त्यो तरिकाले त हुँदैन रेलीमै चट्टै बिर्सन। लेउती पुलमा है हामी, लेउती पुल, मैले त सेउती पो भनेको छु, लेउती पुलमा हामी तार्दैछौँ होइन। यहाँदेखि यता एउटा पार्क छ है त, रमाइलो पार्क छ, यस्तो जानुपर्छ। त्यहाँ चाहिँ च्याब्रुङहरू छ, त्यहाँ चाहिँ लिम्बू संस्करण अनुसारको मूलघाट सीमा क्षेत्र प्रारम्भ भनेर आएको छ है साथीहरू। यहाँदेखि चाहिँ हामी मूलघाटतर्फ अगाडि बढ्यौँ होइन। यो बाटोको यात्रा भनेको बबाल रमाइलो हुन्छ। अनि यो सिन पनि हेर्नु कति राम्रो छ होइन। वाउ वाउ, दामी हुन्छ क्या, बबाल भूमे ढुङ्गा जस्तो छ। विद्युत प्राधिकरणले दिमाग लगाइदियो नि त, त्यो ढुङ्गालाई तारलाई चाहिँ बाँधेछ क्या। माया ट्राफिकले चेक गर्दै रहेछ त्यो एलपीलाई, किनभने स्पिड दिइरहेको थियो क्या बज्या। मलाई चाहिँ मन परिरहेको थिएन यसको ड्राइभ नि अघिदेखि, ठिकै पाऱ्यो मान्छेलाई, मैले ओभरटेक गरिदिएँ नि त, चेक हानिदिइराखेको रहेछ। यहाँ चाहिँ नटै खोलिसकेको रहेछ। ठिकै हो माछालाई, अलिकति स्पिड ड्राइभ गर्दै थियो माछालाई खा ठिकै भयो। मलाई चाहिँ धुलो मुलो खुवाएको थियो कि अघि, अनि हरेनबाट त मलाई साइड दिएन, अनि मलाई त ठिकै लागिरहेछ केटालाई। एउटा नट खुस्किरहेको रहेछ, कस्तो रहेछ अब वर्कसपले जस्तै ट्राफिक सरले पनि हेर्नु पऱ्यो नि त त्यो। यो याखा होटल चाहिँ अब राम्रो छ कि, अब त्यो बोर्डहरू चाहिँ व्यवस्थाहरू चाहिँ त्यहाँ छ, तर खाना चाहिँ पो अलिकति उत्कृष्ट बनाउनु पर्ने देखिन्छु है। म चाहिँ एकपल्ट खाएको थिएँ, यति याखा होटलको स्ट्यान्डर्ड छ होइन, तर लास्टमा व्यवस्थापन चाहिँ अलिकति कमजोर लाग्यो मलाई चाहिँ होइन। अब होला हुन त आफ्नै खालको समस्याहरू होइन, तर व्यवस्थित गर्न सकिने चाहिँ सक्नुपर्छ भन्ने मलाई लाग्छ। थोरै कस्टमर तर खुसी बनाउनुपर्छ कि, लास्टमा गलम गुलम बिगारेर गयो भने त खतम हुन्छ नि त। त्यस्तो छ यो चाहिँ। यो बजार, यो के बजार पो भन्छ यो तमोरको, यो बजार चाहिँ मलाई थाहा छैन होइन, तर यहाँ कुन बार हो बजार पनि लाग्छ, कपडाहरू फिजाएर पुरै होइन। यो खोइ के बजार हो तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला। हैसै छ त बस्ती चाहिँ। नम्बर बहुद्देश्य लाबर बोटे रहेछ, यो चाहिँ लाबर बोटे भन्दो रहेछ यसले चाहिँ साथीहरू होइन। म अब तमोरतिर अघि बढिरहेको छु, खाना चाहिँ खाउँ भनेको होइन। त्यही तमोरमा अलिकति सरसफाइको चाहिँ कमी कमजोरी लाग्छ मलाई चाहिँ। जिन्दगीलाई तन्नु घिसार्नु पऱ्यो नि त होइन। बाह्रैकल उखु नै उखु छ सबै, उखु व्यापारी उखु व्यापारी सबै छौँ। अनि एकजना हाम्रो सङ्घसभाको दिदी पनि हुनुहुन्थ्यो, तर आज त म त देख्दिनँ मगर होइन। नेपाली झन्डाहरू पुरै उखु बेच्नु बसिराखेको छ, पुरै उखु बेचिराखेको छ, तर म देख्दिनँ त, नखाने नलाने अब, किनभने त्यो दिदीसँग चाहिँ लान मन थियो नि त मलाई, तर त्यो दिदी नै मैले त देख्दिनँ अझ त। सायद कता जान होला, तमोर पुल, तमोर पुल अब चाहिँ क्रस गर्दैछु होइन। ए यो अरुण थ्रीको गाडी हिँड्ने बाटो चाहिँ बनाएको चाहिँ यस्तो पो भएछ त, पुरै हेभी के दिमाग लगाइदिँदो रहेछ हौ। माछाहरू चाहिँ सुई भयो होला नि त हौ यहाँ त। अरुण थ्रीको सामान बोक्नुको लागि यहाँ लगाएको छ है, खोइ के भन्छ यसलाई चाहिँ होइन। हेभी हेभी गाडी भाँचिँदैन रहेछ यसै, मलाई त भाँचिन्छ जस्तो लागेको, मिस्टेक भएर झऱ्यो भने त झऱ्यो झऱ्यो नि होइन।
यहाँ चाहिँ फोटो खिच्ने हरेक कुरा सेल्फी किङ गर्ने छ है, यस्तो छ। दिदी बहिनीहरू यहाँ चाहिँ फोटो खिचिरहेछन् धमाधम। मनका कुरा। यहाँ चाहिँ के के पाउँदो रहेछ तमोरको लोकल माछा खाना पनि पाउँछ त यहाँ, सायद पाउन सक्छ। म सोधिहाल्नु पर्यो, सोधिहाल्नु पर्यो है त साथीहरू, यहाँको खाना पाउँछ पाउँदैन यहाँ होइन। थियो भने चाहिँ खाना पाउँछ। खाना
खाना त सिवानी।
कुनमा पर यो सिवानी स्पेसल खाना पाउने मिठो त्यहीँ हो
ए भोजपुरेमा पनि जाने कता पाउँछ, म चाख्दै हिँड्दिनँ त के।
होइन? बढी मान्छे खाना खाने ठाउँमा मिठो
त्यहीँ जान्छन्, अब अरूले पकाउँदैन, त्यहीँ पठाइदिन्छ।
सिवानी कि यहाँ जान्छ?
भोजपुरेमा गयो भने जाने।
ए ल, म चाहिँ भोजपुरीमा जाने भएँ खाना। यहाँ चाहिँ दिदीले त्यो भनिदिनु भयो होइन, सायद खाना भोजपुरीमा यसो हेर्दाखेरि यहाँ राम्रै देखियो। यो सिवानी छ मूलघाट अर्को, यहाँ पनि रहेछ अनि यता पनि रहेछ। पास्ता होटल प्रकाश थुक्पा के के यहाँ त माछा तोङ्बा थुक्पा त्यस्तो रहेछ यहाँ चाहिँ। मलाई त्यति यहाँ चाहिँ ठिक हुन्छ कि। यहाँ पनि रहेछ छन् त खाना यहाँ यस्तो रहेछ। मलाई डाउट भयो, त्यहाँ साथीभाइ भन्ने पनि थियो एउटा त। ए यहाँ चाहिँ रहेछ, हामीले यहाँ के के खाना खाएको थियौँ। यस्तो रहेछ। खाना तयारी छ एकजना। माछा तयारी छ, माछा हो। ए माछा चाहिँ खाउँ त। यहाँ चाहिँ खाना खाने फिक्स भयो त, खोज्दै खोज्दै आइयो यहाँ खाना। टक्क तरिकाले कहाँ खाउँ भन्दाखेरि यहाँ चाहिँ खाने हो। अब चाहिँ खाना खाइसकियो, बाटो लाग्ने तयारी भइरहेछ साथीहरू। यो होटलमा चाहिँ माछा चाहिँ स्पेसल खाना पाइँदो रहेछ। अनि खाइसकियो, अब चाहिँ जाने तयारी भइरहेछ। यो तमोरको स्पेसल होटल रहेछ। यहाँ चाहिँ पास्ता होटल भन्ने रहेछ। यसमा चाहिँ खाना खाएर हामी चाहिँ हिँडिरहेछौँ। अब धनकुटातर्फ लाग्ने तयारी भइरहेछ। तपाईँहरू चाहिँ यो ठाउँमा आएर खाना पाइँदो रहेछ। यहाँ उखु पनि रहेछ, सिँगै सिँगै सबै आफ्नै तालमा। 8 8 11 19। अब चाहिँ हामी बाटो लाग्छौँ।